हेलो, नमस्ते एभ्रिवान। तपाईलाई I wish र if only वाला सेन्टेन्स सिक्न मन लागेको छ। एकदम करेक्ट टाइममा करेक्ट ठाउँमा पुग्नु भएको छ। आज हामी I wish र if only सेन्टेन्सलाई राम्रोसँग सिक्नेछौँ। I wish र if only माध्यमिक तहदेखि उच्च तहसम्म विभिन्न आयोगको परीक्षामा, प्रतिस्पर्धाको परीक्षामा सोधिने प्रश्न हुन्। यसलाई हामी अर्को तरिकाले मेकिङ विसेज र रिग्रेट्स भन्छौँ। I wish र if ओन्लीबाट हामी विस गरेको सेन्टेन्सहरू बोल्न सक्छौँ र रिग्रेटवाला सेन्टेन्सहरू बोल्न सक्छौँ। दुई खालको सेन्टेन्सहरू बोल्छौँ र यसलाई सबैलाई फरक फरक तरिकाको यसको स्ट्रक्चरहरू छ। सानो स्टुडेन्ट्सहरूदेखि लिएर यो एडभान्स लेभलको मान्छेलाई पनि यसले चाहिँ कन्फ्युज बनाउँछ, जो कुरा आज हामी सेपरेटली अलग अलग ढङ्गको तरिकाले देख्नेछौँ र यसलाई स्टडी गर्नेछौँ। फर्स्टमा यो फर्स्टको चारवटा सेन्टेन्स हेरौँ। I wish I were rich. I wish I were rich. हामी केमा फोकस गरौँ भने जहाँसुकै I wish वाला सेन्टेन्सहरू छन्, यो I wish र if only they have the same meaning. यो I wish भन्दा if only अलिकति मोर फर्मल, अलिक स्ट्रङ्गर, if only अलिक स्ट्रङ्गर मानिन्छ। एनिवे हामी यसलाई सिमिलर रूपमा युज गर्न सक्छौँ। फर्स्ट फोर सेन्टेन्समा फरक छुट्याउनुहोस् है। फर्स्ट फोर सेन्टेन्समा I विशसँग सब्जेक्ट आएको छ र त्यस पछाडि were, knew, weren't, had. Underline वर्डमा फोकस गर्नु होला। I wish I were rich, म चाहन्छु कि म धनी भए हुन्थ्यो। If only I knew the answer, मैले आन्सर जानेको भए हुन्थ्यो, मतलब म जान्ने भए हुन्थ्यो। If only it weren't so hot today, आज धेरै गर्मी नभएको भए हुन्थ्यो। She wishes she had a car, उनी इच्छा गर्छिन् अथवा उनी चाहन्छिन् कि उनको एउटा कार भइदिए हुन्थ्यो। यो चारवटै सेन्टेन्समा एउटा स्ट्रक्चर छ। त्यो स्ट्रक्चर भनेको I wish पछाडि अथवा विस पछाडि, if only पछाडि एउटा सब्जेक्ट आउँछ र त्यो सब्जेक्ट पछाडि भर्ब टु आउँछ। It means that's the past tense. हामी यो स्ट्रक्चरलाई यता लेखौँ है त। ल स्ट्रक्चर भन्नुहोस् त। विशसँग स्ट्रक्चर नम्बर 1, विशसँग सब्जेक्ट आउँछ, I, it, C होइन, जे भए पनि सब्जेक्ट आउँछ र सब्जेक्ट पछाडि V2 आयो भने, अर V2 भनेको मतलब सिम्पल पास्ट आयो भने यसले के जनाउँछ? विस जनाउँछ होइन, प्रेजेन्ट विस, यस्तो हुन पाए त हुन्थ्यो। यसलाई हामी प्रेजेन्ट विस भनेर पनि चिन्छौँ है। वर्तमानमा यस्तो हुन पाए हुन्थ्यो भन्ने अर्थ हो यो। म धनी भए हुन्थ्यो, अहिलेको इच्छा होइन, म जान्ने भए हुन्थ्यो, यो भयो एउटा यो स्ट्रक्चर। अब दोस्रो स्ट्रक्चरमा जाउँ होइन, हामी यसलाई भए नि हुन्छ, पहिला यसलाई पढे पनि हुन्छ। यहाँ तिनवटा सेन्टेन्स छन्। I wish it would stop raining. It's a little bit different than the first group of sentences. Little difference, होइन? Can you find what's the difference? अरू सबै सेम हो। यो V2 हुने ठाउँमा यहाँ के चेन्ज छ? I wish it would stop. Would plus V1 है। I wish he would call. Would plus call. If only the thieves wouldn't follow. Wouldn't follow. के छ स्ट्रक्चर यो सेकेन्ड ग्रुपको सेन्टेन्सको स्ट्रक्चर भने मैले यसको स्ट्रक्चर भन्नुहोस्, म चाहिँ त्यहाँ लेख्छु अनि फेरि यसको डिस्कसन गरौँला। नम्बर 2 को स्ट्रक्चरमा विशसँग, होइन, विशसँग के छ? सब्जेक्ट छ, माथिको जस्तै सब्जेक्ट छ। अनि सब्जेक्ट पछाडि के छ? Would plus V1, would plus V1 everywhere, WOULD, would plus V1। अब यो स्ट्रक्चर र त्यो स्ट्रक्चरको मिनिङ स्लाइटली डिफरेन्स छ है, स्लाइटली डिफरेन्स छ। हामी समग्रमा यी सबैलाई विसेस भन्छौँ, यो तिनवटालाई विसेस भन्छौँ, होइन। यसमा थोरै रिग्रेट्स पनि मिसिएको हुन्छ, होइन। यसमा अब यो I wish it would stop raining, म चाहन्छु पानी पर्न बन्द भए हुन्थ्यो। पानी पर्न बन्द भए हुन्थ्यो मतलब अबको आशा हो यो, होइन, फ्युचर विस हो कि यो पानी नपर्दिए हुन्थ्यो भनेको यो। I wish he would call me, उसले मलाई फोन गर्दै भए हुन्थ्यो, उसले मलाई बोलाएको भए हुन्थ्यो, होइन, अब बोलाए हुन्थ्यो। मतलब यो ग्रुपको सेन्टेन्सको, यो स्ट्रक्चरको सेन्टेन्सको मिनिङ के हो? फ्युचर विस हो। यो के हो? FUTURE, future wish. First ग्रुपको प्रेजेन्ट विस, प्रेजेन्ट विस है। र यसमा if only the thieves wouldn't follow me, if only, I यसको सट्टा if only प्रयोग भएको छ। थिप्सहरूले मलाई फलो नगरेको भए हुन्थ्यो, अर्थात् तिनीहरू मेरो पछि पछि नआएको भए हुन्थ्यो। यो फ्युचर विस देखाउने सेन्टेन्सहरूको स्ट्रक्चर त्यो हुँदो रहेछ, होइन। अब यो थर्ड ग्रुप अफ सेन्टेन्सेस, यो पनि स्लाइटली डिफरेन्स छ। एक्जामिन द सेन्टेन्सेस, हेर्नुहोस् त के डिफरेन्स छ। यसमा डिफरेन्स भनेको could plus V1, I wish I could play the flute, चाहन्छु कि म बाँसुरी बजाउन सक्ने भए हुन्थ्यो, मैले बाँसुरी बजाउन सकेको भए हुन्थ्यो। यो अलिकति सकेको भए हुन्थ्यो, होइन, सिक्या भए हुन्थ्यो पहिला भन्ने हो यो। I wish I could swim, could swim. She wishes she could speak, could speak. If only I could pass the exam. यो चारवटै सेन्टेन्समा एउटा स्ट्रक्चर छ। त्यो के स्ट्रक्चर हो? I wish subject पछाडि could plus V1 है, जहाँसुकै के छ could plus V1। त्यसैले स्ट्रक्चर नम्बर 3 मा के लेखौँ हामी? विशसँग, मैले सर्टकटमा विश लेखेँ, if only पनि भन्छन् होइन। सब्जेक्ट आउँछ सेम हो, could plus V1, COULD, could plus V1 होइन। अब यसले के जनाउँछ? यसले चाहिँ एबिलिटी जनाउँछ। यस्तो मैले गर्न सकेको भए हुन्छ, ABILITY। यसको डिफरेन्स म ठ्याक्कै बताउँछु। यो आईसँग हामी could नै गर्ने, मतलब यस्तो भए यो नर्मली होइन, पास्ट टेन्समा म धनी हुन चाहन्थेँ, म जान्ने हुन चाहन्थेँ भयो भने V2 गर्ने। फ्युचरमा यस्तो नभइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने छ भने वुडको प्रयोग गर्ने होइन। तर यहाँ मैले ब्राकेटमा लेखेको छु he would, it would होइन, थिप्स वुड, तर आईसँग वुड लाग्दैन, किनभने मैले यस्तो गर्न सके हुन्थ्यो भन्नलाई आईसँग could हुन्छ। कन्सेप्टमा के राख्ने हामी? आईसँग could हुन्छ, अर्थात् यो सेल्फ एबिलिटीवाला के। यहाँनिर फेरि सीसँग पनि could भएको छ होइन, किन भन्दा उनी चाहन्छन् कि उनले आफै बोल्न सकुन्, आफै भन्न पर्यो भने कुडको प्रयोग, आफैले गर्न सकियोस्, आफ्नो एबिलिटी आफूले गर्दा देखाउन सकियोस् भन्यो भने वुड प्लस V1, होइन? तर अर्काले गरिदिए हुन्थ्यो भनेपछि वुड प्लस V1। मेन कुरा यहाँनिर छ है। अर्काले गरिदिए हुन्थ्यो भनेपछि वुड प्लस V1, आफैले गर्न सके हुन्थ्यो वुड प्लस V1, तर सिचुएसन त्यस्तो भइदिए हुन्थ्यो, एकदम डिफरेन्ट, होइन? तर कन्फ्युजिङ, हामीलाई सधैँ कन्फ्युज पार्ने। मलाई लाग्छ इट इज क्लियर। अब अर्को ग्रुप छ, यो अलिकति डिफरेन्ट छ यहीसँग रिलेटेड। यसमा के छ भने यो चारवटा सेन्टेन्स हेर्नुहोस्। I wish I hadn't left my job. I hadn't left my job. Hadn't plus V3 है। यहाँ पनि जाउँ, ह्याड लिसन्ड, तल ह्याडन्ट मिस्ड र लास्टमा ह्याडन्ट स्कल्डेड। अब यहाँ यही टेन्सहरू हेर्ने हो, यसको स्ट्रक्चर फरक छ। के फरक छ भन्नुहुन्छ भने, I wish I hadn't left my job, मैले जागिर नछोडेको भए हुन्थ्यो है। माथिको भन्दा धेरै फरक छ। माथि या त पास्ट टेन्स छ या त could plus V1 छ, होइन? यिनी विसेजहरू भए। तर यिनी चाहिँ यो लास्टको चाहिँ स्ट्रक्चर भनेको रिग्रेट्स हो, एकदमै पछुतो हो। जस्तै मैले जागिर नछोडेको भए हुन्थ्यो, यसको मतलब अब छोडिसकियो, होइन? माथि प्रेजेन्ट विस भनेको थियौँ हामीले, यो पास्ट विस हो। जागिर छोडिसकियो, अब त्यसको उपाय छैन, रिग्रेट गर्नु मात्रै हो। If only I had listened to my parents, मेरा बाआमाका कुरा सुने भए हुन्थ्यो, बट now नो चान्सेस के, होइन? उतिखेर सुन्नेन, अब बिग्रिने कुरा बिग्रिसक्यो। If only he hadn't missed the bus, उसले बस मिस नगरेको भए हुन्थ्यो, बस भेटाइदिएको भए हुन्थ्यो, तर छुटिहाल्यो, गर्ने कि होइन? यो पश्चाताप मात्रै हो यो। She wishes she hadn't scolded her son, उनी के अरे चाहिँ छोरालाई गाली नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। उनले चाहन्छन् छोरालाई गाली नगरेको भए हुन्थ्यो, गाली गरिहालिन्, सायद छोराले केही काम बिगारे होला, होइन? त्यसैले यो स्ट्रक्चरमा जाउँ अब। ल भन्नुहोस् त, स्ट्रक्चर के लेखौँ? 4 नम्बरको विससँग सब्जेक्ट अरू सबै माथिको अलिक डिफ्रेन्ट छ। यो चाहिँ ह्याड प्लस V3 वाला स्ट्रक्चर भयो। यो ह्याड तर प्लस V3ले के मिनिङ दिँदो रहेछ? ह्याड प्लस V3ले रिग्रेट्सको, होइन? REGRETS के को? रिग्रेट्स। तपाईँले कुनै पश्चाताप व्यक्त गर्नु छ भने I wish अथवा इफ ओन्लीसँग पास्ट पर्फेक्टको टेन्स युज गरिदिनुहोस्, नेभर मिस्टेक। त्यो के हुन्छ? रिग्रेट हुन्छ। पास्ट प्रयोग गरिदिनुहोस्, होइन? प्रेजेन्ट विस भयो। Could प्लस V1, त्यो आफूले यस्तो एबिलिटी देखाउन सके हुन्थ्यो, यस्तो गर्न सके, आफूले गर्न सके हुन्थ्यो, यो अर्काले गरिदिए हुन्थ्यो, होइन? यसमा हामीले क्लियर गऱ्यौँ। फाइनली यसको स्ट्रक्चर अलिकति फरक छ, अघिको भन्दा थोरै फरक, यसको इच्छा पनि अलिकति फरक हो। यसले गुड विसेस एक्सप्रेस गर्छ। के को एक्सप्रेस गर्छ? गुड विसेस। गुड विसेस, शुभेच्छा प्रकट गर्न पर्यो भने, होइन, कसैलाई कसैप्रति शुभेच्छा प्रकट गर्न पर्यो भने हामी के गर्ने? यो स्ट्रक्चरको प्रयोग गर्ने है। योभन्दा अघिको भन्दा थोरै फरक छ। I wish you every success, म तपाईँको सफलताको कामना गर्छु भन्नुभयो। I wish you speedy recovery, होइन, तुरुन्त निको होस् भनेर कामना गर्दछु, good wishes. We wish them happiness, वा उनीहरूको खुसीको कामना गर्दछौँ। We wish them happiness. We wish you a wonderful happy birthday, तपाईँको वन्डरफुल ह्याप्पी बर्थडेको कामना गर्छौँ। अब यस्तो व्यक्त गर्नलाई एउटा स्ट्रक्चर छ, होइन? के स्ट्रक्चर गर्यो भने राम्रो हुन्छ भन्दा, ल यो चारवटा सेन्टेन्सलाई लिएर एउटा स्ट्रक्चर बनाउँ त सबै लागेर। Yes, tell me please. यसको स्ट्रक्चर यस्तो हुन्छ। अघि हामी 1, 2, 3, यो अर्को स्ट्रक्चर भनौँ ल। I विस पछाडि, विस पछाडि यो के को रूपमा आएछ? अब्जेक्टको रूपमा आएछ। विस पछि अब्जेक्ट आएर यिनी के हुन्? नाउन। यो ह्याप्पिनेस, यो चाहिँ यो नाउनै वर्ड हो। यो डबल आयो भने नाउन फ्रेज भन्छ, एनपी भन्छ। अहिले नाउनै भनौँ न नर्मली है। विस पछि अब्जेक्ट आएर नाउन आयो भने, अर्थात् हामीले कसैको शुभेच्छा प्रकट गर्नु छ भने यो स्ट्रक्चरमा बोल्ने रहेछ। कुन स्ट्रक्चरमा? I wish you every success, I wish you a wonderful happy birthday. यसरी चाहिँ पहिला चाहिँ विस गर्ने, त्यस पछाडि कसलाई गर्ने हो त्यो अब्जेक्ट गर्ने र लास्टमा नाउन अथवा नाउन फ्रेज राख्ने। यो एउटा भयो, होइन? यो लास्टको होइन, यसले पनि गुड विसेस भन्दा अलिकति फरक चाहना राख्ने, यसले चाहिँ वान्टको मिनिङ दिन्छ। यो लास्टको स्ट्रक्चरमा के को मिनिङ दिन्छ? वान्टको मिनिङ दिन्छ। I wish to apply for the post, म त्यो पोस्टको लागि अप्लाई गर्न चाहन्छु। I wish to speak to the principal, म प्रिन्सिपलसँग कुरा गर्न चाहन्छु। यो के भयो? चाहना राखेको भयो, अर्थात् यो गुड विसेस भयो, होइन? तर यो चाहिँ के भयो? वान्ट भयो। यो वान्ट व्यक्त गर्ने फर्मुला के भयो? Let's write formula, structure लेखौँ। यो स्ट्रक्चरमा विस पछि टु इन्फिनिटिभ, विस पछि के गर्नु पर्यो? To infinitive. टु इन्फिनिटिभ भनेको V1 हो है। विस पछि टूसँग भर्ब वान लाग्छ। ओके, यसरी हामीले आजको क्लास एन्ड गरेका छौँ। यदि तपाईँहरूलाई कुनै कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोला। नबुझेको कुरा हामी फेरि अर्कोचोटि प्रस्ट्याउने कोसिस गर्नेछौँ। Thank you.